लिम्बू छ है, मेरो अनुहार हेर्दा लिम्बू जस्तो छैन, छैन है, पक्कै पनि छैन। धेरैजनाले जब जब म नेपालीहरूलाई मलेसियामा भेट्छु सबैले सोध्नुहुन्छ है, म कहाँदेखि हो अनि मेरो नाम के हो भनेर। अनि जब म मेरो परिचय दिन्छु, जब म लिम्बू भन्छु, उहाँहरू छक्क परेर हेर्नुहुन्छ अनि मेरो हात हेर्नुहुन्छ है, औँठी छैन, मैले बिहे गरेको छुइनँ है। अनि त्यसपछि एकछिन हेर्नुहुन्छ अनि बहिनी कसरी लिम्बू भयो होइन, लिम्बू जस्तो छैन अनुहार, आँखा ठुलो, नाक चुच्चो छ है, अलिक खाली छु, लामो अनुहार होइन, अलिक लुती पनि छु, कसरी के हो कथा के हो त भनेर सोध्नुहुन्छ कि। अनि त्यही भएको कारणले गर्दा तपाईँहरू मैले कति तपाईँहरू सबैजनालाई मैले प्रायः जस्तो सबैजनालाई मैले मेरो पहिलो भेट हो। अनि म तपाईँहरूलाई अलिकति गवाई दिन चाहन्छु, म किन यहाँ छु अनि म के गर्दैछु, म गवाई दिन चाहन्छु। अनि विशेष त म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाई गवाईको लागि। तपाईँको गवाई एकदमै म मेरो हृदय छुयो है। प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको छ। वर्सिप टिमलाई धेरै धन्यवाद, प्रभुको नजिक डोराउनु भएको लागि। एकदमै असल गाउनुभयो भर्खर जेम्सले है, धेरै राम्रो स्वर, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अनि मेरो यो साइडमा दिदी बहिनीहरू देख्दैछु, धेरै खुसी लागेको छ। म मलेसियामा दिदी बहिनीहरू देख्दिनँ, मैले सेवकाई गर्दै गरेको मण्डलीमा म एक्लै छु, एकजना चेली छु, अरू सबै दाजुभाइहरू हुनुहुन्छ। अनि यहाँनिर दिदीहरूलाई देख्नु पाउँदा, दिदी बहिनीहरूलाई देख्नु पाउँदा एकदमै खुसी लागेको छ। अनि मेरो नाम चाहिँ रेखा हो, रेखा लिम्बू, लिम्बूको लिङ्दम, लिङ्दम चाहिँ मेरो ब्रान्च है, एउटा लिङ्दम हो, अरू धेरै हुन्छ, म चाहिँ लिङ्दम हो। अनि मेरो घर चाहिँ नेपाल हो, तपाईँहरू जस्तै। अनि मेरो घर चाहिँ नेपालको पूर्वाञ्चलको इलाम पर्छ है, सुन्दर नगर भन्छ, धेरैजना हुनुहुन्छ होला इलामको। निश्चय नै म सङ्गतिपछि भेट्नेछु। अनि म चाहिँ इलामको हो। अनि मेरो यो अनुहार चाहिँ कसरी हुन पुग्यो भन्दा चाहिँ मेरो बुवा लिम्बू, मेरो मम्मी चाहिँ बाहुन हो। मेरो मम्मी चाहिँ बाहुन हो, मेरो मम्मी चाहिँ जन्मदाखेरि बाहुन हुनुहुन्छ है, प्योर बाहुन हो उहाँ चाहिँ। मेरो बुवा चाहिँ प्योर लिम्बू हो है। दुईजना मिक्स भएको कारणले गर्दा चाहिँ म चाहिँ के भन्छ, छ्यासमिस भन्छ नि है, म चाहिँ त्यही भएको कारणले गर्दाखेरि त्यस्तो छु है। मलाई धेरैजनाले नेवार हो पनि भन्नुहुन्छ। अनि यहाँ चाहिँ मलेसियामा चाहिँ इन्डियन हो भन्नुहुन्छ है। मलाई के भन्छ, मामा सबतिर गयो भने इन्डियन हो भनेर हिन्दी बोलिरहेको हुन्छ त्यो दाईहरूले काम गर्नेहरूले। अनि म भन्छु होइन म नेपाली हो भनेर। अनि म भन्छु होइन मलाई हिन्दी पनि बोल्नु आउँछ, म बोलिहाल्छु अलिकति हिन्दी है। उनीहरू खुसी भइहाल्नुहुन्छ है, त्यो मुस्कान दिइहाल्नुहुन्छ। अनि मलाई आनन्द लाग्छ, जहाँ भए पनि कसैलाई खुसी बनाउनु भनेको एकदमै ठुलै काम जस्तो लाग्छ है। अनि यहाँनिर चाहिँ म 2015देखि छु मलेसियामा। म अहिले भर्खर 1 घन्टाको के भन्छ ड्राइभ गरेर यहाँनिर तपाईँहरूको बिचमा आएको छु है। अहिले भर्खर मेरो नेपाली सेवकाई थियो सुङ्गाई बुलो भन्ने जग्गामा। मेरो चर्चको नाम हो परमेश्वरको भवन है, मण्डली नाम रहेको छ the gospel avenue भन्छ। अनि यहाँ चाहिँ म 2015देखिको नेपालीहरूको बिचमा, तपाईँहरू जस्तै दाजुभाइहरूको बिचमा म सेवकाई गरिरहेको छु, प्रभुको काम मैले गरिरहेको छु। अनि मलेसियामा चाहिँ म साधारण हो, प्रभुको अनुग्रहले, मेरो आफ्नो क्षमताले होइन, तर मेरो आफ्नो बल बुद्धि पैसाले पनि होइन, तर प्रभुको अनुग्रहले उहाँको योजनामा, उहाँको कृपामा रहेर म यहाँनिर पढ्दैछु। म मलेसिया बाइबल सेमिनरी भन्छ, म त्यहाँनिर पढ्दैछु, परमेश्वरको वचन थियोलोजी भन्छ, म बिडिएस गर्दैछु। अनि यो चाहिँ मेरो चौथो वर्ष हो। मेरो अझै नेक्स्ट इयर फर्स्ट सेमिस्टर जानुपर्नेछ है, तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि म अरू भन्नुपर्दा अनि प्रभुको यहाँनिर बस्दाखेरि प्रभुको अनुग्रह, प्रभुको कृपा जसरी तपाईँहरूको जीवनमा छ त्यसरी नै मेरो जीवनमा पनि छ। आमेन। परमेश्वर भलो हुनुहुन्छ है, एकदमै भलो हुनुहुन्छ। He is good all the time, all the time he is good है। उहाँ भलो हुनुहुन्छ। तपाईँहरूको बिचमा म गवाई गर्न चाहन्छु यस समय। म मेरो परिवार यहाँनिर धेरैजना हिन्दू हुनुहुन्छ, धेरैजना बुद्धिस्टहरू हुनुहुन्छ होला है। म पनि त्यस्तै नै हो, म पनि हिन्दू परिवारबाटै आएको हो। मेरो मम्मीको कारणले गर्दा हामी एकदमै धर्मकर्ममा चाहिँ तपाईँहरू लिम्बूहरू हुनुहुन्छ, राईहरू हुनुहुन्छ भन्ने भ्याउनुहुन्न है, किनभने मम्मीको कारणले गर्दा, हाम्रो मम्मी चाहिँ अब बाहुन भएको कारणले गर्दा उहाँको लभ पऱ्यो अरे है कथा सुन्दा। अनि त्यसपछि बिहे गर्नुभयो। अनि बिहे गरेपछि म पहिलो सन्तान छोरी, मेरो दुईवटा भाइहरू छ। अनि मेरो भाइ एकजना ब्याचलर गर्दैछ, अर्को क्लास 12मा छ, पढ्दैछ, ठुलो भएको छ, हाइट यत्रो छ है, यसरी हेर्नुपर्छ कान्छालाई प्रभुको अनुग्रह। अनि म हिन्दू थिएँ, अनि मेरो परिवार हिन्दू हुनुहुन्थ्यो। अनि हामी धर्म कर्ममा एकदम अगाडि है। मेरो मम्मी अझै याद छ, मेरो मम्मी बिहानै उठेर त्यो घरको एउटा रुम चाहिँ सबै देवी देवताहरूको लागि थियो है। कतिजना नन क्रिस्चियन हुनुहुन्छ है, माइन्ड नगर्नु, यो चाहिँ मेरो कथा, यो चाहिँ मेरो स्टोरी, यो चाहिँ भएको घटना हो है, म सेयर गर्दैछु, तपाईँहरूले माइन्ड नगर्नु होला, मैले तपाईँहरूलाई नराम्रो देखाउनु खोजेको होइन है। अनि हाम्रो घरमा चाहिँ मेरो एउटा रुममा चाहिँ डल्लै पोस्ट कार्ड हुन्छ नि, त्यो फोटो।
घन्टी। अनि मलाई अझै याद छ, मेरो मम्मीले बिहान टिङ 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 है, अनि यो औँलाबाट चाहिँ रातो रे, यो औँलाबाट चाहिँ पहेँलो रे, जहिले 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 हुन्थ्यो यहाँनिर मेरो जहिले मेरो भाइहरू जहिले टिका हुन्थ्यो है। फेरि मेरो बुवा साइड चाहिँ यो केही पनि हुँदैन, हामीले चाहिँ किराँत भन्छ, न दसैँ मनाउँछ न तिहार, जाँड र सुँगुरको मासु भएपछि सक्यो, सबै है सक्यो, त्यति भएपछि सबै सकिन्छ हाम्रो क्लासपट्टि। मम्मीपट्टि चाहिँ फेरि मिठाई नभए है, गुलियो नभए हुँदैन फेरि हो, अनि त्यस्तो हुन्छ। अनि म चाहिँ त्यो ब्याकग्राउन्डको हो। अनि कुरा निकै वर्ष अगाडिको हो, मेरो म इलाममा हामी घर इलाम फुलगाछीमा थियौँ त्यतिखेर त्यो जग्गामा। अनि त्यहाँनिर चाहिँ यस्तो परिवार आउनुभयो है, त्यहाँनिर घर बनाउनु भयो। अनि हाम्रो परिवारको नजिकै हाम्रो छिमेकी हुनुभयो उहाँहरू, अनि छिमेकी हुनुभयो उहाँहरू। अनि म तपाईँहरूलाई सबै भन्नु चाहन्न, म ठिक ठिक मात्रै भन्छु है, समय मलाई थोरै दिनुभएको छ, मैले धेरै कभर गर्नुपर्ने हुन्छ। अनि एक दिनको कुरा हो, मेरो मम्मी एकदम बिमारी हुनुहुन्थ्यो त्यो दिन, मेरो बुवा पनि घरमा हुनुहुन्थ्यो, मलाई अझै याद छ, म निकै सानै थिएँ त्यतिखेर। अनि मेरो मम्मी एकदम बिमारी हुनुहुन्थ्यो, म आत्तिरहेको थिएँ, त्यतिखेर फोन थिएन है, अनि आत्तिरहेको थिएँ। म कुदेर गएँ मेरो छिमेकीकोमा। मैले छिमेकीकोमा गएर मैले भनेँ, अङ्कल आन्टी मेरो मम्मी बिमारी हुनुहुन्छ, आएर हेरिदिनुहोस् होइन। मेरो भाइहरू सानै थियो, म सानै थियो, मेरो भाइहरू सानै थियो। अनि मेरो मम्मी ओछ्यानमा हुनुहुन्थ्यो। अनि उहाँहरू सबै परिवार आउनुभयो। अनि आउनुभएपछि उहाँहरूले प्रार्थना गर्नुभयो। फर्स्ट टाइम मैले प्रभु येशू ख्रीष्ट नाम सुनेको है, येशू भनेर मैले नाम सुनेको पहिलोचोटि हो है। मेरो घरमा यति धेरै मन्दिर, यति धेरै त्यो फोटोहरू छ, सबैको मलाई नाम अझै याद छ है, सबै अझै याद छ। हामी सबै प्रत्येक वर्ष गर्नुपर्ने कामहरू दौलुकोपट्टिदेखि लिएर मम्मीपट्टिकोदेखि लिएर बुवापट्टिदेखि लिएर सबै गर्थ्यो है, आनन्दको लागि, शान्तिको लागि, प्रेमको लागि है, हामी सबै गर्थ्यो। यो सबै कुराहरू एउटा पनि छुट्दैन। दसैँ मनाउनु पर्ने, तिहार मनाउनु पर्ने, जमारा त हाम्रो घरमै हुन्थ्यो है। बुवा लिम्बू भएर के गर्नु, मम्मी त बाहुन हो नि त, घरमै हुन्थ्यो जमारा है। अझै याद छ त्यो कुखुराहरू काटेर होम बलि गर्ने कुराहरू सबै हुन्थ्यो। तर यति हुँदा हुँदै पनि मेरो मम्मी एकदमै बिमारी हुनुहुन्थ्यो है। अनि मेरो बुवा अर्कोपट्टि लिम्बू हो, जाँड नभई हुँदैन, घरमै पाक्थ्यो जाँड है, घरमै हुन्थ्यो लोकल। मेरो बुवा एकदमै पिउनुहुन्थ्यो। अनि हामी तिनजना छोराछोरी, अनि मेरो मम्मी त्यो दिन एकदम बिमारी हुनुहुन्थ्यो। मैले छिमेकीहरूलाई बोलाएँ, अनि उहाँहरूले पहिलोचोटि उहाँले प्रार्थना गर्नुभयो येशूको नाममा। अनि पहिलोचोटि उहाँले सुसमाचार प्रचार मेरो मम्मीलाई गर्नुभयो। अनि म छेउमा भएको कारणले गर्दाखेरि मैले धेरै कुरा बुझिनँ, तर मलाई यति थाहा छ कि उहाँहरूले प्रार्थना गर्नुभयो है। उहाँहरूले धामी बोलाउनु भएन है, हामी भएको भए हामी चाहिँ धामी बोलाउँथ्यौँ, हाम्रो चाहिँ पेवै थियो, हामी मम्मी बिहानी भएको भएको, भाइहरू बिहानी भएको भएको है, पेवै जस्तो नि अब धामी बोलाउने, पैसा दिने, रक्सी चढाउने है, यो चाहिँ हाम्रो निजी नै भइसकेको थियो, धामी चाहिँ हाम्रो निजी भइसकेको थियो है। तर उहाँहरूले त्यसो गर्नु भएन, उहाँहरूले प्रार्थना गर्नुभयो अनि प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभयो है। मलाई यति थाहा छ उहाँहरूले प्रार्थना गरेको र येशू येशू भन्ने मलाई त्यति मात्रै थाहा छ, मलाई त्यति मात्रै थाहा छ। त्यसपछि उहाँहरूले प्रार्थना गर्नुभएपछि अचम्मको काम के भयो भन्दाखेरि मेरो मम्मी निको हुनुभयो। आमेन। मेरो मम्मी निको भएर उठेर काम गर्न थाल्नुभयो। त्यो कुराले मलाई यति अचम्म पार्यो। म सानो थिएँ, तर सानो भएको कारण भए तापनि म पहिलो सन्तान भएको कारणले गर्दाखेरि म बुझ्थेँ, मेरोमा समझशक्ति थियो है, मेरो म देखिरहेको थिएँ। मेरो मम्मी उठेर काम गर्नुभयो। मेरो बुवा भरे आएर हामीले भन्दाखेरि बुवाले पत्याउनु हुन्न थियो क्या, अब पत्याउनै भएन, किनभने अब काम गरिरहेको छ, कसरी अब ओछ्यानमा थियो भन्ने कुरा के, कसरी त्यस्तो भयो भन्ने कुरा। र अचम्मको काम भयो। तर दुःखको कुरा मेरो मम्मीले ग्रहण गर्नु भएन, या त प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भयो है। अनि हामी त्यसरी नै अब बढ्दै गयौँ। बुवा जाँडसे खाने, अनि जाँडसे खाएपछि घरमा आनन्द हुँदैन। तपाईँहरू कतिजना खानुहुन्न, म विश्वास गर्छु तपाईँहरू खानुहुन्न है, तपाईँहरू पिउनै हुन्न, तपाईँहरू घरमा आनन्द शान्ति छ। तर मेरो घरमा त्यस्तो थिएन। मेरो बुवा मात्नुहुन्थ्यो, तिर्खा लाग्यो भने पानी पिउँछ है, पानी पिउँछ। हाम्रो बुवा, मेरो बुवा पानी पिउनुहुन्न थियो, मेरो बुवा जाँड तान्नुहुन्थ्यो है। यतिसम्म त्यो अलिकति नहुने त्यो घ्याम्पा भन्छ नि, त्यसमा त्यो पिपा भन्छ है, तपाईँहरू थाहा छ होला, त्यही लाएर यहाँबाट बसेर पाइप जोडेर यहाँ तान्नुहुन्थ्यो। अलिकतिले त त्यो हुँदै नहुने है। अनि मम्मी लिम्बूसँग बिहे गर्नुभएको कारणले गर्दा मेरो मम्मीलाई पनि जाँड पार्नु, रक्सी पार्नु सबै आउँथ्यो, तर मैले चाहिँ त्यो सिक्नु परेन है, प्रभुलाई धन्यवाद। अनि यसरी यो क्रममा मैले मेरो यो छिमेकीलाई मैले याद गर्नु थालेँ। अनि अचम्मको कुरा के थियो भने उहाँहरू मन्दिर जानुहुन्न थियो, उहाँहरू चर्च जानुहुन्थ्यो है, उहाँहरू पिपलको बोटमा गएर घुम्नुहुन्न थियो, उहाँहरू मण्डली जानुहुन्थ्यो। अनि प्रत्येक बेलुका सबैभन्दा मन परेको कुरा मलाई है, प्रत्येक बेलुका परिवारसँगै बस्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, अहिले हामी भजन भन्छ, उहाँहरू गीत गाउनुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो। अर्को मन परेको कुरा त्यहाँ भएको दाजु दिदीहरूले आशिष भनेर यसरी आशिष थाप्नुहुन्थ्यो, अनि उहाँको मम्मी बुवाले चाहिँ आशिष भनेर यसरी दिनुहुन्थ्यो कि मैले कहिले अनुभव गरिनँ मेरो परिवारमा। हामी धर्मकर्ममा राम्रो भए तापनि एउटा सम्बन्ध भन्ने कुरा थिएन त्यहाँनिर है। त्यहाँनिर न त बुवा मम्मीको बिच नै थियो, एक दिन भयो भने 3 दिन हुँदैन थियो, न त मेरो र मेरो बुवाको बिच नै थियो। किनभने बुवालाई मैले अहिले पनि मेरो सिप उठाएर मैले हेर्नु सकिनँ, मलाई यति धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यति धेरै डर लाग्थ्यो मलाई। न त मैले गरेँ न त मेरो भाइहरूले हेऱ्यो है। कहिले पनि हामीले कहिले पनि डाइरेक्ट कुरा गरेन। मैले केही पऱ्यो भने म जहिले पनि मम्मीकोमा जान्थेँ, मम्मी बलपेन छैन या त बुक छैन, यो पैसा चाहिएको छ, अब पिकनिक जानु परेको छ, जे परे पनि म मम्मीकोमा जान्थेँ, मम्मीले बुवालाई भन्नुहुन्थ्यो है। म कहिले पनि ल बुवा मलाई यो चाहियो भनेर म यसरी जान्न थिएँ है। त्यो क्षमता ममा थिएन है। म डराउँथेँ बुवासँग, एकदमै डराउँथेँ। अनि किन भन्दाखेरि उहाँले एक दिनु भने म ऊ पर फ्लाइ हुन्थ्यो नि त है। त्यो भएको कारणले गर्दा म जान्न पनि थिएँ, म गल्ती काम पनि म गर्दिनँ थिएँ, सकेसम्म म जहिले पनि तहीमा बस्थेँ है। तर मलाई मन परेको कुरा चाहिँ एउटा यो परिवारमा चाहिँ त्यो थियो, एउटा आनन्द, एउटा शान्ति, त्यो प्रेम थियो, जुन कुरा मैले खोजिरहेको थिएँ। न त त्यहाँको अङ्कलले जाँच खानुहुन्थ्यो, न त झगडा हुन्थ्यो है। म पढ्दै गएँ, म पढ्दै गएँ, पढ्दै गएर म स्लोली लुकेर म चर्च जान थालेँ, लुकेर है। म पढ्न जान्छु भनेर म चर्च जान थालेँ। म चर्च जान थालेपछि मैले प्रभु येशू ख्रीष्टको बारेमा सुनेँ है। जब मैले सुनेँ, मेरो हृदयमा यति गहिरो तरिकाले बस्नुभयो, मैले जति चाहे पनि उहाँ निस्किनु भएन है। मैले समस्या आयो, त्यसपछि म जान थालेपछि मेरो बुवा मम्मीले थाहा पाउनुभयो। अनि त्यसपछि बुवा मम्मीले थाहा पाउनु भएपछि मैले कुटाइ पनि खाएँ। अझै याद छ, एक साँझ म बाइबल पढिरहेको थिएँ, बाइबल चाहिँ थियो है, सानो नयाँ नियम है, त्यो आन्टीले दिनुभएको थियो। अनि पढ्दै गर्दाखेरि मेरो बुवाले देख्नुभयो, अनि बुवा यति रिसाउनु भयो, आएर त्यो बाइबल त 3-4 टुक्रा यसरी च्याचुक पारेर यसरी फालेर मलाई हिर्काउनु भएको अझै याद छ मलाई। म त्यतिखेर ठुलो भइसकेको थिएँ है। अनि म यति धेरै चाहँदै चर्च, मलाई भजन गाउनु सबैभन्दा धेरै मनपर्ने। मेरो स्वर चाहिँ नि फेरि बाथरुम सिङ्गर हो म है। मलाई मेरो स्वर छैन, तर पनि गीत गाउनु अनि गीत सुन्नु मलाई त्यति मनपर्ने। मलाई त्यति धेरै त्यो गीतले मलाई यति धेरै प्रभुको नजिक लग्यो है। उहाँले जब मैले थाहा पाएँ उहाँ चाहिँ मेरो लागि मर्नुभएको क्रुसमा, मेरो लागि है, मैले हाम्रो लागि भनेर मेरो लागि मर्नुभएको है। मलाई थाहा थियो मेरो बुवा मम्मी मेरो लागि मर्दैन भन्ने कुरा, मेरो लागि मर्दैन मेरो बुवा मम्मी है। विष थियो भने मेरो लागि मेरो बुवा मम्मीले निश्चय नै खानुहुन्न, अर्को केही उपाय निकाल्नुहुन्छ तर उहाँले खानुहुन्न है। मलाई थाहा थियो। तर मेरो लागि मलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्ट मैले गरेको गल्तीको कारणले गर्दाखेरि क्रुसमा मर्नुभयो। त्यो कुराले मेरो हृदय यति छोएको थियो, जति निकाल्ने कोसिस गर्दाखेरि पनि निस्केन है। अनि म चर्च जानु बन्द गरेँ, म चर्च जानु बन्द गरेँ, म सकिनँ जानु, किनभने मेरो बुवा मम्मी स्ट्रिक्ट हुनुभएको कारणले गर्दाखेरि म जान सकिनँ है। अनि समय बित्दै गयो, मैले प्रार्थना गरेँ। मलाई प्रार्थना गर्न सिकाउनु भएको थियो आन्टीले, त्यहाँ नजिकैको आन्टीले कसरी प्रार्थना गर्नु भन्दाखेरि साथीसँग बोले जस्तै गरेर है। जस्तै उहाँ र म यसरी भेट भयो है, अनि म चाहिँ कल्पना गर्नुपर्ने प्रभु त्यहाँ हुनुहुन्छ, अनि हेलो प्रभु, मेरो नाम रेखा, मेरो यो समस्या छ, तपाईँले सुन्नुहुन्छ भनेर यसरी एउटा त्यो राम्रो शब्द पनि होइन, एकदमै त्यो एउटा बाइबलको एकदम असल शब्दहरूले मैले प्रार्थना गरिनँ, मलाई आउँदैन थियो। एकदमै साधारण एउटा म साथीसँग म कसरी बोल्छु म त्यसरी प्रार्थना गर्थेँ। म प्रार्थना गर्दै गएँ, गर्दै गएँ। 4 वर्षपछि प्रियहरू, 4 वर्षपछि है, मेरो बुवाले मलेसिया एप्लाई गर्नुभयो आउनको लागि, काम गर्नको लागि। उहाँले 1 वर्षदेखि कतारको भिसा पर्खिराख्नु भएको थियो, आएको थिएन। मलेसिया लाउनु भएको भिसा 1 महिनामा भिसा आयो ओके। अनि भिसा आयो, मेरो बुवा आउनुको लागि तयार हुनुभयो। मलाई अझै याद छ, मेरो बुवा घर अब प्याक गर्नु थाल्नुभयो, अब घरदेखि निस्किनेको लागि मेरो मम्मी रुन थाल्नुभयो। मेरो बुवा पहिलोचोटि घरदेखि निस्किँदै गर्नुभएको है, कहिल्यै छोडेर जानुभएको थिएन है। म त्यतिखेर 15-16 वर्षको थिएँ है, मलाई थाहा छैन मेरो बुवाले घर छोडेर जानुभएको है। बेलुका चाहिँ घरमै आउनुहुन्थ्यो जहीँ गए पनि। अनि त्यही भएको कारणले गर्दा मेरो मम्मी चाहिँ पुरा रुन थाल्नुभयो है, आँखा यत्रो यत्रो दगुडा जस्तो है। आफू चाहिँ नि वा नाचिरहेको थिएँ पुरा, अब फाइनल्ली है मेरो बुवा जाँदै हुनुहुन्छ फाइनल्ली होइन, अब बुवा नभएपछि चाहिँ म चर्च जान्छु, यति खुसी थिएँ म त्यो दिन। मम्मी रोको रोको म त पुरा मनमा नाचिरहेको थिएँ है। प्रभुले बल्ल प्रार्थना सुन्नुभयो 4 वर्षपछि है, मेरो प्रार्थना सुन्नुभयो, मेरो प्रार्थना सुन्नुभयो। अनि मेरो बुवा निस्किनु भयो, मेरो बुवा मलेसिया आउनुभयो। अनि त्यसपछि मात्र प्रियहरू म चर्च जान थालेँ है। म चर्च जान थालेँ, म जान थालेपछि मेरो दुईवटा भाइहरू पस्न थाल्यो। अनि हामी एक थियौँ, हामी 3 भयौँ। Praise the Lord, आमेन। अनि म एक थिएँ, एक्लै युद्ध गर्दै थिएँ। अब त्यो मेरो आफन्तले के भन्नुभयो, बोजूले के भन्नुभयो, त्यो आफ्नै ठाउँमा छ। बोजूले त मलाई त मेरो नाति नै होइन पनि भन्नुभयो है। त्यो ठिकै छ, त्यो त्यही छ, तर मेन कुरा चाहिँ म एक्लै थिएँ, हामी 3 भयौँ अब है, 3 भयौँ। अनि हामी प्रार्थना गर्न थाल्यौँ, बिस्तारो मम्मीलाई प्रचार गर्न थाल्यौँ घरमै। अनि मेन भनेको त प्रचार भनेको हाम्रो जीवनबाट हो है। अनि त्यसपछि अर्को कुरा भनेको मेरो बुवालाई फोन गर। अनि त्यही दौरानमा भयो। किन भन्दाखेरि म 18 वर्षको मात्रै थिएँ त्यतिखेर है। 18 वर्षको मात्र भएको कारणले गर्दाखेरि मलाई कलेजले लिएन अनि मैले पर्खिनु पऱ्यो। अनि त्यो एक वर्ष पर्खिने क्रममा मैले प्रार्थना गरेँ, प्रभुसँग अगुवाई मागेँ, उहाँको बोलावट, उहाँको योजना के छ भनेर मैले प्रभुसँग अगुवाई मागेँ। अनि त्यसपछि अर्को वर्ष 2015मा म मलेसिया आएँ। हालेलुया।
Amen.
म विश्वास गर्छु यो चाहिँ परमेश्वरको योजना हो है। म मलेसिया आएँ। मलेसियामा आएपछि मेरो बुवालाई मैले भेटेँ। अनि मैले भेटेपछि मेरो बुवाले म मेरो कलेज लगेँ। मैले ल म पढेको कलेज हेर्न चाहिँ आउनु भनेर मैले बोलाएँ। उहाँ आउनुभयो। टेबलमा बसिरहेको थियौँ, हाम्रो खाना खाने मेच छ है, ठाउँ छ। टेबलमा म बुवा र म बात गरेर बसिरहेको थियौँ। अनि बस्दाखेरि मेरो प्रिन्सिपलको वाइफ आउनुभयो है, मिसेस मोनिका हुन्छ उहाँको नाम। उहाँ आउनुभयो। उहाँले आएपछि म प्रचार गर्छु, तिमी उल्था गर भन्नुभयो है। अनि मेरो स्थिति, मेरो इङ्ग्लिस जिरो थियो त्यतिखेर। म मलेसिया त आएँ, मेरो बुद्धिले आएको होइन प्रियहरू, म यही समय भन्छु, यो चाहिँ प्रभुको अनुग्रहमा आएको म है। मैले पैसा तिरेर आएको होइन प्रियहरू, मैले फुल स्कलरसिपमा आएको हो। मैले पैसा तिरेर म आउने क्षमताको म छोरी होइन है। मेरो बाजे लाउरे भए तापनि मेरो बाउ चाहिँ लाउरे होइन नि त। त्यही भएको कारणले गर्दा म त्यो क्षमताको होइन म है। तर पनि प्रभुको अनुग्रहले म मलेसिया आएँ। फुल स्कलरसिपमा मलाई प्रभुले बाटो खोल्नुभयो। अनि म पढ्नको लागि आएँ। इङ्ग्लिस जिरो। म ब्याचलर चाहिँ गर्दै थिएँ, नढाँटिकन भन्नुपर्दा 12 चाहिँ मैले सकेको थिएँ, ब्याचलर्सहरू गर्दै थिएँ। मेजर पनि इङ्ग्लिसै थियो, बुझ्थेँ तर बोल्ने हुन्छ नि, बोल्नु चाहिँ आउँदैन थियो नि त। बुझ्थेँ म, तर बोल्नु चाहिँ आउँदैन थियो। अनि उहाँले अब प्रचार गर्न थाल्नुभयो। एउटा के भन्छ त्यसलाई, कार्ड थियो, त्यो कार्ड पल्टाएर चित्रै चित्र थियो, मलाई मात्रै याद छ त्यो प्रभुले सृष्टि गर्नुभएको कुराहरू चाहिँ लिएर उहाँले सेयर गर्न थाल्नुभयो। अनि मैले पनि जे पढ्ला पढ्ला भन्नुभयो, मैले पनि उल्था गरेँ बुवाको लागि है। उल्था गरेको। अनि उहाँले सोध्नुभयो, तपाईँ प्रभुलाई पाउन चाहनुहुन्छ? मेरो बुवाले भन्यो, म चाहन्छु। आमेन। मेरो बुवाले भन्नुभयो म चाहन्छु।
Hallelujah. Amen.
Oh my goodness, म छक्क पर्दै थिएँ, मलाई यो चाहिँ हुनै नसक्ने कुरा है। तर मलाई थाहा थियो प्रभुको समयमा निश्चय नै हुन्छ भन्ने कुरा, तर त्यो समय चाहिँ त्यो दिन हो भन्ने कुरा मलाई थाहा थिएन है। मेरो बुवाले भन्नुभयो म चाहन्छु, म प्रभुलाई पाउन चाहन्छु, म ग्रहण गर्न चाहन्छु। अनि प्रभुले मेरो बुवाले त्यही समय प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो। आमेन।
Amen.
अनि अर्को कुरा हेर्नुहोस् है, मेरो बुवा नेपाल फर्किनको लागि तयार गर्दै हुनुहुन्थ्यो है, गरेको गरेकै हुनुहुन्थ्यो, उहाँको मिलेको थिएन, धेरै समयदेखिको मिलेको थिएन। तर म आएको एक महिनापछि कम्पनीले उहाँलाई ल जाऊ तिमी भनेर पोस्ट दिनुभयो। हालेलुया। मेरो बुवा फर्केर नेपाल जानुभयो अनि मम्मीसँग सँगै परमेश्वर पिताको नाममा, पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभयो। आमेन।
Amen.
हालेलुया। मेरो सम्पूर्ण परिवार अहिले प्रभुमा हुनुहुन्छ, सम्पूर्ण परिवार। मेरो दुईवटा भाइहरू वर्सिप टिममा छ, अमेजिङली तिनीहरूले वर्सिप गरिरहेको छ। मेरो एउटा भाइ ड्रमर, एउटा भाइ गिटार, सब मण्डलीमा वर्सिप गर्ने वचन। मेरो दोस्रो भाइले पनि वचन बोल्छ मण्डलीमा है। एकदमै एकदमै असल तरिकाले प्रभुले काम गरिराख्नु भएको छ। मेरो बुवा जाँड खानुहुने है, उहाँ टोटली न्यू पर्सन, जाँड खानुहुन्न अहिले उहाँले, केही पनि खानुहुन्न उहाँले। जस्तो मैले बुवाको कल्पना गरेको थिएँ, जस्तो बुवा म चाहन्थेँ, मैले प्रार्थना गरेको थिएँ, मैले आशा गरेको थिएँ, ठ्याक्कै त्यो बुवा हुनुहुन्छ अहिले।
Amen.
यसरी परमेश्वरले काम गर्नुहुन्छ, यसरी काम गर्नुहुन्छ है। मेरो बुवा ठ्याक्कै त्यस्तो हुनुहुन्छ। अनि त्यसपछि बुवा र मम्मी बिचको सम्बन्ध है, मम्मी र बुवा बिचको सम्बन्ध एकदमै राम्रो छ। इभन मेरो र बुवाको बिचको सम्बन्ध पनि राम्रो छ। अहिले म डाइरेक्ट मेरो बुवालाई फोन गरेर म के छ कसो छ होइन, केही पऱ्यो भनेर म डाइरेक्ट सोध्न सक्छु। उहाँले मलाई कल गर्नुहुन्छ। एउटा पिता र छोरीको सम्बन्ध होइन, एउटा श्रीमान श्रीमतीको सम्बन्ध एउटा असल भएको छ। अनि अब त्यो रुम छैन, त्यो देवी देवताको लागि हाम्रो घरमा रुम छैन, अब त्यो चाहिँ अब गेस्ट रुम भएको छ। कोही प्रभुको जन आयो भने त्यो रुममा बस्नुहुन्छ। आमेन।
Amen.
अब हाम्रो घरमा चाहिँ प्रभु येशू ख्रीष्ट सेन्टरमा हुनुहुन्छ। हाम्रो घरको हेड चाहिँ अब बुवा होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
Amen. Amen.
यस, आमेन। अनि अब त्यति मात्र होइन, मेरो आफन्तहरू, मेरो कजन सिस्टरहरू हुनुहुन्छ है, उनीहरू इलाम भएको कारणले गर्दा उनीहरू पढ्नको लागि आउनुपर्छ गाउँदेखि। अनि आएको कारणले गर्दाखेरि उनीहरूले पनि प्रभुलाई पाउँदैछ है। अनि अब यसरी चाहिँ मेरो परिवारमा, मेरो कुलमा चाहिँ परमेश्वर यसरी काम गर्दै हुनुहुन्छ, मद्वारा मेरो परिवारमा अनि परिवारदेखि मेरो आफन्तहरूमा है, साथीहरूको बिचमा, छिमेकीमा यसरी काम गर्दै हुनुहुन्छ। आमेन। अनि म निश्चय विश्वास गर्छु तपाईँहरूको आफ्नो गवाई छ, मेरो आफ्नो, यो मेरो गवाई हो, यो मलाई परमेश्वरले दिनुभएको गवाई हो, परमेश्वरले गर्नुभएको काम हो। अनि सबै काम चाहिँ उहाँको समयमा उहाँको इच्छा अनुसार हुन्छ। आमेन। म विश्वास गर्छु तपाईँहरूको जीवनमा पनि भइरहेको छ, तपाईँहरूको परिवारमा, तपाईँहरू काम गर्दै हुनुहुन्छ यहाँनिर, तपाईँहरूको काममा, तपाईँहरूको आत्मिक जीवनमा निश्चय नै परमेश्वरले काम गरिराख्नु भएको छ। किनभने हामीले आराधना गर्ने परमेश्वर चाहिँ काम नगरिकन बस्ने परमेश्वर होइन। उहाँ चाहिँ 24/7 सुत्नु पनि हुन्न, उठ्नु पनि हुन्न, काम गर्नुहुन्छ।
हामीले चाहिँ प्रभु तपाईँले काम गर्नुहोस् चाहिँ भन्नुपर्छ, हामीले चाहिँ भन्नुपर्छ है, हामीले चाहिँ भन्नैपर्छ, त्यो अनुमति चाहिँ प्रभुलाई दिनैपर्छ। अनि त्यति मात्र होइन प्रियहरू, अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले ग्रहण गरेँ, मेरो परिवारमा मुक्ति आयो है। अनि सबैभन्दा मेन कुरा चाहिँ हाम्रो पाप क्षमा भएको छ है। आज हामी यहाँनिर हेर्नुहोस् त, यो क्रस देख्दै हुनुहुन्छ, यहाँनिर प्रभु येशू ख्रीष्टको यहाँ टाँगिनु भएको छैन है। आज चाहिँ उहाँ बौरी उठ्नु भएको दिन, आमेन। आजको दिन चाहिँ नि सब आज अरू बेला भेला हुने सन्डे तपाईँहरू भेला हुनुहुन्छ होइन, यो समयमा हुनुहुन्छ, तर आज चाहिँ अर्को पनि कुरा छ है। आज चाहिँ अर्को पनि अवसर छ र अर्को पनि एउटा उत्सव छ आज चाहिँ। किन भन्दाखेरि चाहिँ आजको दिन चाहिँ 2000 वर्ष अगाडि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ। उहाँ जन्मिनु भयो, उहाँ मर्नुभयो, अनि उहाँ बौरी उठ्नुभयो है। प्रभु येशू ख्रीष्ट चाहिँ को हो त अनि किन संसारमा आउनुभयो प्रियहरू, हामीले यो बुझ्नु जरुरी छ है। परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो। परमेश्वर एउटा हुनुहुन्छ, यो हिन्दूले पनि विश्वास गर्नुहुन्छ, क्रिस्चियनले पनि विश्वास गर्नुहुन्छ, एउटा हुनुहुन्छ परमेश्वर, एउटा परमेश्वर जसले सबै कुरा बनाउनु भयो, सबै कुरा बनाउनु भयो, एउटा परमेश्वर है। अनि उहाँले चाहिँ मानिसलाई पनि आफ्नै रूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि बनाउनु हुँदाखेरि के भयो त भन्दाखेरि त्यहाँनिर चाहिँ मानिसले चाहिँ परमेश्वरको विरुद्ध काम गरेको कारणले गर्दा, जुन काम नगर्नु भनेको कारणले गर्दाखेरि अनि गरेको कारणले गर्दाखेरि चाहिँ पाप आएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामी चाहिँ पापको दलदलमा छौँ। आज तपाईँ म चाहिँ पापको दलदलमा हामी थियौँ है। हामी जति पनि हामी चाहिँ संसार हामीले हेर्ने हो भने चाहिँ, हामी सुरुदेखिको हेर्ने हो भने चाहिँ मानिस जातिको यो सुरुदेखिको हामीले हेर्ने हो भने चाहिँ हामी चाहिँ पापी हौँ है। पाप के हो त भन्दाखेरि साधारण छ, चोर्नु, ढाँट्नु होइन, मार्नु होइन, छल गर्नु, नराम्रो सोच्नु पनि पाप हो, नराम्रो हेर्नु पनि पाप हो, कल्पना गर्नु पनि पाप हो है, परमेश्वरको नियम विरुद्ध जानु पाप हो है। अनि हाम्रो नेपालमा एउटा चलन छ हाम्रो के छ भन्दाखेरि हामी मन्दिरमा गएर घन्टी एकताल बज्दाखेरि हाम्रो एउटा पाप हराउँछ, दोस्रो पल्ट बज्दा दोस्रो पाप हराउँछ भन्ने मलाई थाहा छैन, यो चाहिँ मलाई थाहा छ, यो चाहिँ मलाई थाहा छ है। यो चाहिँ त्यो खालको एउटा विश्वास छ है, त्यो खालको एउटा विश्वास छ। अनि एक दिनमा हामी कतिचोटि घन्टी बजाउने, मन्दिर कहाँ खोज्ने, इम्पोसिबल छ। हेर्नुहोस् है, एक दिनमा साधारण हिसाबले, साधारण तरिकाले कुरा गर्ने हो भने एक दिनमा हामी कतिवटा पाप गर्छौँ होला? सोचाइ, हेराइ, बोली, व्यवहार, हाम्रो हृदयमा हामी गर्छौँ। हामी तपाईँहरू काम गर्दै हुनुहुन्छ है, कति रिस उठ्छ तपाईँहरूको बोससँग, सुपरभाइजरसँग, दिनु मन पर्दैन कोही कोही बेला, अति गरेको बेला दिनु मनपर्छ नि। तपाईँहरू कतिपल्ट सायद भयो, सायद भेला भएर यसलाई चाहिँ ठोकिदिउँ हौ अब, अति गऱ्यो भन्नुहुन्छ होला साथीहरूसँग, बोरामा हालेर चाहिँ कुटेर फालिदिउँ होइन। रिस उठ्छ नि त, रिस उठ्छ नि त है, रिस उठ्छ नि त। हाम्रो पाप स्वभाव चाहिँ हामीमा छ है। तपाईँहरू बुवाहरू हुनुहुन्छ, म चाहिँ बिहे गरेको छुइनँ, मेरो छोरी छैन। तपाईँहरू कतिजना बिहे गरेको हुनुहुन्छ, नानीहरू छ, नानीलाई तपाईँले नराम्रो गर भनेर सिकाउनुहुन्छ? सिकाउँदैन। हामी जहिले पनि बाबु यो राम्रो गर होइन, नराम्रो नगर, नछल, नढाँट होइन भनेर हामी जहिले पनि हाम्रो भाइ बहिनीलाई या नानीहरूलाई असल कुरा सिकाउँछौँ। तर त्यो नानीले चाहिँ कहाँदेखि सिक्छ छल्नु, ढाँट्नु कहाँदेखि सिक्छ? अलरेडी छ नि त, त्यो नेचरमै छ क्या, अलरेडी छ त्यो पाप चाहिँ। त्यो चाहिँ आएको होइन, जन्मेपछि आएको होइन, त्यो चाहिँ अलरेडी छ, आमाको गर्भमा हुँदै त्यो पाप छ। किनभने पाप चाहिँ बोक्दै बोक्दै आएको छ नि त यहाँनिर है, त्यो चाहिँ अलरेडी छ। त्यही भएर नानीहरूलाई हामीले सिकाइराख्नु पर्दैन पाप गर्नको लागि, गल्ती गर्नको लागि, उनीहरू अटोमेटिक गर्छ, पापको कारणले गर्दाखेरि अटोमेटिक गर्छ। त्यही भएको कारणले गर्दा एक दिनमा हामीले तिनवटा पाप गऱ्यौँ, मात्र तिनवटा है, त्यो मात्रै है, तिनवटा, ओके, तिनवटा गऱ्यो भने एक महिनामा 90वटा हुन्छ। कसरी हिसाब गर्नु ल, मेरो म्याथ राम्रो छैन, 90वटा हुन्छ, ओके। 2 महिनामा 90 90 कति भयो? 180 भयो। 2 महिनामा 180, 180 चोटि घन्टी बजाउनुहुन्छ। कसरी चाहिँ यो पापबाट मुक्त हुने? कतिचोटि चाहिँ यो पनि हुन्छ कि असल काम गरेर हामी पापलाई पूर्ण खोज्छौँ, असल काम गरेर। तर प्रश्न यो छ है, आज 2 महिनामा 180 चोटि, ओके मानिलिउँ, जस्ट एकचोटि मात्र तपाईँहरू सबैजना गुड मान्छे हुनुहुन्छ, तपाईँहरू गुड हुनुहुन्छ, भेरी गुड हुनुहुन्छ, एउटा मात्र पाप गर्नुभयो, एउटा महिनामा 30 हुन्छ होइन। म 80 वर्षमा बाँचेँ भने अहिले म 23 वर्ष हो, 23 वर्ष ल, 23 वर्ष हो भने मेरो 23,000वटा पाप छ एउटा दिनको एउटा मात्र गर्दाखेरि। म 80 वर्ष बाँचेको अनुग्रहले हो भने, तर म 80 वर्ष मात्र मऱ्यो भने मेरो 80,000वटा पाप हुन्छ। असल काम गरे घन्टी बजाएर पाप पुण्य हुने हो भने कतिचोटि घन्टी बजाउने हो? असल काम गरेर पाप पुरिन्छ भने कति चाहिँ असल, मेरो प्रश्न यो छ कि कति असल चाहिँ गर्नु गर्नै सक्दैनौँ, हामी गर्नै सक्दैनौँ। यो त एउटा मात्र पापको कुरा गर्दैछु म। हामी दिनमा बिहान 24 घन्टामा हामी धेरै पाप गर्ने गर्छौँ है। यो चाहिँ युनिभर्सल ट्रुथ हो। यो चाहिँ तपाईँले आफै अवलोकन गर्नुहोस्, म आज कति पाप गर्छु भनेर। हामी गर्छौँ, हामी गर्छौँ, गर्छौँ, नचाहिकन होस् चाहे चाहेर होस्, हामी गरिपठाउँछौँ पाप। अनि 80,000वटा पाप हुन्छ भने यो पापलाई चाहिँ हामीले असल काम गरेर चाहिँ तिर्न सक्दैनौँ, असल काम गरेर चाहिँ तिर्न सक्दैनौँ। अनि बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। म यहाँनिर 80 वर्ष पुगेर मर्ने कुरा गरेको छुइनँ, 60 वर्ष पुगेर मर्ने कुरा गरेको छुइनँ। यो मृत्यु चाहिँ त्यो मृत्यु हो, यो चाहिँ हाम्रो आत्माको मृत्यु हो, आत्माको मृत्यु। हाम्रो आत्मा चाहिँ मर्छ। आत्मा मर्छ भन्नुको मतलब चाहिँ हो हामी चाहिँ परमेश्वरको उपस्थितिमा हुँदैनौँ। परमेश्वरको उपस्थिति नभएको जग्गा चाहिँ कहाँ हो त? नर्क हो। स्वर्ग चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वर हुनुहुने, परमेश्वर बस्नुहुने ठाउँ हो। तर नर्क भनेको चाहिँ परमेश्वर नहुनुहुने, त्यहाँनिर चाहिँ आगो र गन्धक कहिले निभ्दैन भनेको छ। न त किरा मर्छ न त आगो नै मर्छ भनेको छ। अनि त्यहाँनिर चाहिँ हामी पुग्नेछौँ अनन्तसम्म है, अनन्तसम्म चाहिँ हामी त्यहाँनिर हुनेछौँ। अनि असल काम गरेर चाहिँ हामी कहिले पनि हामी पुण्य काम गरेर चाहिँ, असल काम गरेर चाहिँ हामी हाम्रो पापको ज्याला तिर्न सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि है पाप संसारमा आयो है। परमेश्वरले सबै कुरा असल तरिकाले बनाउनु भयो, तर पापको कारणले गर्दाखेरि है आज हाम्रो सम्बन्ध र परमेश्वर सम्बन्ध टुट्यो। अनि के भयो भन्दाखेरि यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले संसारलाई त्यो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र है, यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। म कोही एउटा प्रश्न गर्छु, परमेश्वर सबै कुरा बनाउनु हुने परमेश्वर, आमेन, विश्वास गर्नुहुन्छ? सबै कुरा बनाउनु हुने परमेश्वर हो कि उहाँले बोलेर तारामण्डल यो सबै युनिभर्स बनाउनु भयो, बोलेर आकाशमा उड्ने चरादेखि लिएर समुद्रको भित्रदेखि लिएर बाहिर सबै कुरा बनाउनु भयो बोलेर। उहाँले चाहनुभएको भए बोलेरै हामीलाई शुद्ध गर्न सक्नुहुन्थ्यो नि, सक्नुहुन्न थियो र? बोलेरै ल मानिसहरूको पाप क्षमा भन्नुभयो त क्षमा भइहाल्थ्यो नि। बोलेरै सूर्य बनाउनु भयो भने, बोलेरै चन्द्रमा बनाउनु भयो भने त्यो गर्नु सक्नुहुन्न थियो र? अफकोर्स सक्नुहुन्थ्यो, अफकोर्स। तर उहाँले त्यो गर्नु भएन। किन? किनभने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो नि, त्यो प्रेम चाहिँ उहाँले कहाँ देखाउनु भयो होला? आफ्नो पुत्रलाई दिएर, एकलौटे पुत्रलाई दिनुभयो। आज धेरैजना मानिसहरू, धेरैजना जोसुकै होस् ईश्वर हुन खोज्छ धेरैजना, तर एकजना मात्र मान्छे हुनुहुन्थ्यो, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट। आमेन। प्रभु येशू ख्रीष्ट। अनि उहाँ संसारमा आउनुभयो, उहाँ संसारमा मानिसको रूपमा आउनुभयो है। किनभने मानिसले बुझ्दैन नि त परमेश्वरलाई। परमेश्वरले अचम्म कामहरू गर्नुभयो, इतिहास हेर्ने हो भने अचम्म काम परमेश्वरले गर्नुभएको छ मानिसहरूलाई ल्याउनको लागि, तर मानिसहरूले बुझ्न सकेन, उहाँको प्रेमलाई देख्न सकेन। अनि उहाँले त्यो प्रेमलाई अझै स्पष्ट तरिकाले देखाउनु भयो, आफ्नो छोरालाई पठाएर, आफ्नो सन्तान एउटै मात्र पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि उहाँ चाहिँ अघि लिड गर्नुहुने भाइले भन्दै हुनुहुन्थ्यो है, अस्तिको दिन शुक्रबार उहाँ चाहिँ त्यहाँनिर मृत्यु भएको छ, उहाँको चाहिँ क्रुसमा उहाँ चाहिँ मर्नुभयो। किन मर्नुभयो? किन मर्नै पर्थ्यो भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो लागि। किनभने हामी पुण्य गरेर हाम्रो पाप क्षमा हुँदैन। परमेश्वरलाई थाहा छ त्यो कुरा। हामीले गरेको कामले हामी कहिल्यै पनि उहाँको स्ट्यान्डर्डमा, उहाँको तहमा हामी पुग्न सक्दैनौँ। परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर पवित्र हुनुहुन्छ, ओके, उहाँ पवित्र हुनुहुन्छ, तर हामी पवित्र छैनौँ। हामी जतिसुकै गरे पनि हामी उहाँको स्ट्यान्डर्डमा उहाँसँग तुलना गर्न सक्दैनौँ हामी, किनभने उहाँ होली हुनुहुन्छ है। अनि उहाँ पाप मन पराउनुहुन्न, पाप परमेश्वरलाई मन पर्दैन, किनभने उहाँ पवित्र हो नि त। पवित्रलाई पाप सँगै आउँदै आउँदैन। यो दुइटा यस्तो हो, यता र यता हो। तर पापी तपाईँ अनि हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ है। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि आफ्नो छोरालाई पठाउनु भयो, ताकि तपाईँ र मैले चाहिँ अनन्त जीवन पाऊँ, उहाँसँग हुन सकौँ भनेर उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो यो संसारमा। अनि उहाँ चाहिँ हो प्रभु येशू ख्रीष्ट। आजभन्दा 2000 वर्ष अगाडि है उहाँ चाहिँ यरुसलेममा जन्मिनु भयो, मानिसको रूपमा है, मानिसको रूपमा उहाँ जन्मिनु भयो। अनि त्यति मात्र होइन, बिना कारण, बिना पाप, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो है, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। उहाँले केही पनि पाप गर्नु भएन। तपाईँले केही पाप भेटाउनु भयो भने बाइबलमा या त पढ्दा ओर्दाखेरि मलाई आएर भेट्नुहोस् त, प्रभु येशू ख्रीष्टले गर्नुभएको पाप भेटाउनु भयो भने मैले सबैजनासँग च्यालेन्ज गर्न सक्छु यो, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, जोसुकै होस्, मलाई आएर भन्नुहोस् एउटा गल्ती प्रभु येशू ख्रीष्टले गर्नुभएको एउटा गल्ती देखाउनुहोस् मलाई। म त्यही समय म मेरो विश्वास त्याग्छु। ओके, छैन प्रियहरू, जति खोज्नुहोस् तपाईँले गल्ती भेटाउनु न प्रभुको जीवनमा, प्रभु येशू ख्रीष्टको जीवनमा, किनभने उहाँ सिनलेस हुनुहुन्थ्यो, उहाँमा पाप थिएन, उहाँमा पाप थिएन। त्यही भएको कारणले गर्दाखेरि त उहाँले हाम्रो पाप लिन सक्नुहुन्थ्यो। पापीले पापीको पाप लिन सक्छ? सक्दैन। अन्धोले अन्धोलाई डराउँछ? इम्पोसिबल, डराउनै सक्दैन, देख्दैन त कसरी डराउँछ? त्यही भएको कारणले गर्दा परमेश्वर आफ्नो सन्तान एउटा यीशुलाई उहाँले आफ्नो छोरालाई पठाउनु आवश्यक थियो, किनभने सबैजना पापी थियो, हामी सबैजना पापी थियौँ, कोही पनि उहाँको स्ट्यान्डर्डमा पुग्नु सक्दैन थियो। त्यही भएर उहाँ आफै तल झर्नु भएको छ। ओके, हामी माथि गएको होइन, उहाँ आफै तल झर्नु भएको छ मानिसको रूपमा। उहाँ पवित्र भएर जन्मिनु भयो अनि उहाँले हाम्रो पाप लिनुभयो कलवरीको टाढामा। यहाँ हामीले काटी काटी घोप्यो उहाँलाई है, यतिसम्म कि उहाँलाई छेड्दाखेरि, उहाँलाई हान्दाखेरि रगत नभएर पानी निस्केको छ, रगत छैन उहाँको, त्यतिसम्म उहाँलाई पिट्यो। कसको लागि? आज तपाईँ अनि मेरो लागि हो। आज तपाईँ र मैले खानुपर्ने कोर्राको चोटहरू, तपाईँ र म चाहिँ त्यो क्रुसमा टाँगिनुपर्ने, किनभने गल्ती त तपाईँ र मैले गरेको हो नि त, उहाँले त होइन नि त। तर आज तपाईँ र मेरो खातिर उहाँ क्रुसमा मर्नुभयो। आज तपाईँ र मेरो खातिर पापी बनिकन क्रुसमा मर्नुभयो, ताकि हामी चाहिँ पापी, हामीलाई चाहिँ पापी नबनोस्, नखल्याओस्, त्यो हेतुले उहाँ चाहिँ पापी भएर मर्नुभयो। क्रुसमा त सबै मर्छ नि, मर्दैन र मान्छे मर्दैन र? अफकोर्स मर्छ, के ठुलो कुरा हो र त्यो? होइन होला सायद, मर्छ सबैजना, मर्छ सबैजना है। तर किन खास हुनुहुन्छ प्रभु येशू ख्रीष्ट भन्दाखेरि चाहिँ कुनै पनि गल्ती रहित, कुनै पनि पाप रहित उहाँ चाहिँ मारिनु भयो। मारिनु मात्र भएन, मारिनु मात्र भएन, उहाँ मर्नु मात्र भएन, तर तेस्रो दिन, आजको दिन उहाँ बौरी उठ्नुभयो। आमेन। त्यही हो, यदि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु नभएको भए चाहिँ हाम्रो विश्वास चाहिँ व्यर्थको हो, हाम्रो विश्वास चाहिँ व्यर्थको हो। तर उहाँ बौरी उठ्नु भएको कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ सत्य छ। आमेन। जुन परमेश्वरको हामी आराधना गर्छौँ, यहाँ उभिएर हामी गाउँछौँ, हामी आराधना गर्छौँ, गवाई बाँड्छौँ, म यो परमेश्वरको वचन बाँड्दैछु, उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँ चाहिँ जीवित हुनुहुन्छ। आमेन। अनि हाम्रो बिचमा हुनुहुन्छ। आमेन। आज हाम्रो बिचमा हुनुहुन्छ। अनि आज तपाईँ र मेरो भेट चाहिँ त्यत्तिकैको भेट होइन। दिदी सरोजाले बहिनी आऊ भनेर बोलाएर त्यत्तिकै भएको भेट होइन प्रियहरू। आजको भेट चाहिँ नि परमेश्वरको योजना र अनुग्रह भएको। आमेन। आजको दिन तपाईँले मेरो जीवनको गवाई सुन्नु चाहिँ नि उहाँको अनुग्रह भएको। अनि आजको दिन चाहिँ परमेश्वर निश्चय नै तपाईँको जीवनमा बोल्नुहुन्छ, निश्चय नै तपाईँको हृदयमा बोल्नुहुन्छ, म विश्वास गर्छु। किनभने परमेश्वर क्रियाशील हुनुहुन्छ, उहाँ काम गर्नुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो पाप लाने चाहिँ अरू कोही पनि नभएर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आज हामी गएर हजारौँ के भन्छ, हजारौँ कुराहरू गरे तापनि हाम्रो पाप क्षमा हुँदैन। बिचरा त्यो कुखुरा र बाख्राको के दोष, के दोष थियो? थिएन नि। हाम्रो पाप त्यो बाख्रा मरेर हुन्छ, त्यो कुखुरा काटेर हुन्छ? इम्पोसिबल, हुँदैन, हुँदैन प्रियहरू। अर्को कुरा, बाख्रा र कुखुरा पनि हामी त्यो यस्तो लङ्गडो भएर काट्छौँ? काट्दैन नि है। एकदम राम्रो अलिकति मासु भएको होइन, अलिकति हेल्दी काट्छौँ है। हामी त्यो त्यत्तिकै हामी त्यो बिमारी भएको पुजारीलाई दिँदैनौँ हामी। म चाहिँ हामी चाहिँ हाम्रो घर चाहिँ दिँदैन थियो पहिला है। बुवाले चाहिँ एकदम प्योर त्यो मासु कहाँ छ के छ त्यो कुखुरा मात्रै दिनुहुन्थ्यो है। त्यसरी नै आज परमेश्वरलाई चाहिँ हामीले चाहिँ बाख्रा र कुखुराको रगतले चाहिँ हाम्रो पाप क्षमा हुँदैन है। त्यो हो कारण निष्खोट है, खोट रहित चाहिँ कोही पनि थिएन नि त बलि दिनको लागि। त्यही भएको कारणले गर्दा उहाँ आफै प्रभु येशू ख्रीष्ट चाहिँ आउनु भएको छ मानिसको रूपमा, अनि उहाँले चाहिँ हाम्रो पापलाई लानु भएको छ। आज तपाईँ र मर्नुपर्ने जग्गामा चाहिँ उहाँ स्वयं मर्नु भएको छ। अनि आजको दिन चाहिँ आज उहाँ मरेको मरेको भएको भए चाहिँ यहाँनिर तपाईँले यो क्रुसको बिचमा चाहिँ एउटा मान्छे यसो टाँगेको देख्नुहुन्थ्यो, तर यहाँ देख्नु भएको छ छैन, किनभने उहाँ बौरी उठ्नु भएको छ। आमेन। बौरी उठ्नु भएको छ। त्यही भएर हाम्रो आशा भरोसा चाहिँ प्रभु येशू ख्रीष्टमा छ, जो चाहिँ जिउँदो हुनुहुन्छ। प्रियहरू, मरेकोलाई विश्वास नगरौँ, त्यो एकान्त देशकोलाई पनि विश्वास नगरौँ। के हो बाजेको घरमा चाहिँ भक्कु बिरालो डिस्टर्ब गर्यो है। बाजेको पालो रिस उठ्यो, पूजा हुँदै थियो, कसेर मुलखामा बाँधिदिनु भयो बिरालोलाई। छोराले देख्यो, ए ओके, छोराको पालो आयो, बिरालोलाई उसले छोराले पनि त्यसरी कसेर मुलखामा बाँध्यो। नातिको पालो आयो, बिरालो छैन त अब के गर्यो नातिले? गयो छिमेकीको मागेर ल्यायो बिरालो, लिएर कस्यो फेरि मुलखामा बाँध्यो। थाहा छैन त्यो बिरालो किन बाँधेको भन्ने कुरा। बाजेले गरेको थियो, बुढो बाजेले गरेको थियो, त्यही भएर गरेको। हामी त्यसरी विश्वास नगरौँ।
हाम्रो विश्वास चाहिँ एकादेशको होइन प्रियहरू। हामी जुन कुरामा अहिले दावी गरेर यहाँ बोल्दैछु नि, म बोल्दैछु प्रभुको वचन, यो चाहिँ म अथोरिटीको साथमा बोल्दैछु, यो चाहिँ सत्य हो, यो चाहिँ इतिहास साक्षी छ। ओके, यो चाहिँ एकादेशमा नि त्यो यरुसलेम भन्ने ठाउँमा अनि एउटा व्यक्ति चाहिँ हो क्रुसमा मरेको हो, अन्त त्यो होइन, यो चाहिँ सही छ, यो चाहिँ सही हो कि यो चाहिँ सत्य छ, यो चाहिँ इतिहास साक्षी छ। तपाईँले मलाई डेट माग्नुहोस्, म डेट दिन्छु। BC AD, before Christ, after Christ. सबै कुराले आज कोहीले पनि होइन भन्न सक्दैन। एकजना महान व्यक्ति है, ऊ चाहिँ यो व्यक्ति चाहिँ गौतम बुद्ध भएकोमा गयो, गौतम बुद्ध मरिसक्यो, you know that. उसले खोताले च्यानलाई हड्डी भेट्यो। मोहम्मद हो कि मरिसक्नु भयो, उहाँ पनि हो कि मरिसक्यो, गयो खोताले हड्डी बोन्स हड्डी भेट्यो। गान्धी है, इन्डियाको गान्धी, खुब पैसा पनि छ गान्धी है, हुनुहुन्छ भनौँ न, गयो हड्डी खोताले भेट्यो। प्रभु येशू ख्रीष्टको च्यानमा गयो व्यक्ति, हड्डी खुट्टाले भेट्यो, भेटेन, हड्डी छैन त्यहाँनिर, किनभने उहाँ जीवित भइसक्नु भएको छ। आमेन। हाम्रो विश्वास चाहिँ मरेकोमा होइन, तर जीवितमा छ। आमेन। अनि हामी चाहिँ त्यत्तिकै आँखा चिम्मा गरेर ए ल नि त यसरी पक्रिँदैन, हामी आँखा खोलेर, हामी बुझेर, विचार गरेर, महसुस गरेर, भोगेर हामी विश्वास गर्छौँ। आमेन। परमेश्वर सत्य हुनुहुन्छ, अनि त्यो परमेश्वर सत्य परमेश्वरको हामी आराधना गर्छौँ, सत्य परमेश्वरमा हामी विश्वास गर्छौँ। अनि त्यही सत्य परमेश्वरको कारणले गर्दा आज पूर्वको नेपालको, पश्चिमको, म पूर्वको, तपाईँहरू पश्चिम, उत्तर, दक्षिणको, हामी एक जग्गामा यो मलेसियाको भूमिमा, यो फरेन ल्यान्डमा हामी भेला भइरहेको छौँ। किन? कारण सेन्टरमा को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। आज प्रभु येशू ख्रीष्ट नहुनु हो भने नि म न त सरोजा दिदीलाई भेट्थेँ, न तपाईँहरूसँग यसरी आएर बात गर्थेँ, न त म यो स्टेजमा हुन्थेँ। तपाईँलाई लाग्छ यो बोली चाहिँ म प्रभु पाउनुभन्दा अगाडि नै आएको, यो मेरो कन्फिडेन्ट? नो, आएको होइन। म घरदेखिको बाहिर कहीँ पनि गएको चाहिँ छोरी होइन। म जे थियो मेरो संसार घरभित्र थियो, किचनमा थियो है, घरभित्र थियो। मलाई परमेश्वरले टपक्क टिपेर मलेसियामा ल्याउनु भयो। म 19 वर्षको थिएँ त्यतिखेर, टपक्क टिपेर ल्याउनु भयो मलाई। म जान्ने भएर मलेसिया पढ्न आएको हो होइन, म बोर्डिङ स्कुलमा पढेको होइन, म सरकारी स्कुलबाट आएको हो। यो सरकारी एउटा इङ्ग्लिस बुक थियो, अरू सबै नेपाली, अरू सबै नेपालीमा थियो है। म पैसा मेरो बुवा धनी भएर भएको भएर मलेसिया काम गर्न आउनु पर्दैन थियो। म काम गर्न यहाँनिर कुल्ली हुनको लागि आउनुभयो, काम गर्न मजदुरी गर्नको लागि आउनुभयो उहाँनिर। किन भन्दाखेरि हाम्रो पढाइको लागि, हाम्रो परिवारको लागि है। म धनी परिवारको लागि होइन, तर म गर्वसाथ भन्छु मेरो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ। आमेन। मेरो पिता चाहिँ नि उहाँ हो कि, दिने चाहिँ उहाँ हो कि, दिने चाहिँ उहाँ हो। उहाँ चाहिँ मेरो बुवाको थ्रुबाट दिनुहुन्छ, तपाईँहरूको थ्रुबाट दिनुहुन्छ होइन, साथीको थ्रुबाट दिनुहुन्छ। उहाँले काम चाहिँ तपाईँहरूको द्वारा गर्नुहुन्छ, तर दिने चाहिँ त्यो मूल चाहिँ नि, मेरो मूल चाहिँ उहाँ हो है, उहाँ हो मेरो मूल चाहिँ। म काम गर्दिनँ, म यहाँनिर प्योर पढ्छु मात्र, सबै जुटाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। म अहिलेसम्म बिहानी भएको छुइनँ, शैतान यहाँनिर छ र सुन्दैछ भने पनि म भन्छु, अहिलेसम्म बिहानी भएको छुइनँ, किनभने परमेश्वरले मलाई स्वास्थ्य राख्नुभएको छ। आमेन। उहाँ चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। जब उहाँले चुन्नुहुन्छ, जब उहाँले ल्याउनुहुन्छ नि, उहाँले सबै कुरा हेर्नुहुन्छ। आज तपाईँ एकजनालाई मात्रै आशिष दिनुहुन्न यहाँनिर, तपाईँको परिवार, तपाईँको साथीहरू, तपाईँको आफन्तहरू आशिष सबैमा बगिरहेको छ। तपाईँ चाहिँ एउटा आधार हुनुहुन्छ है, दिने चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर कारणले गर्दा हाम्रो आँखा चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा फिक्स गर्नु जरुरी छ। आमेन। त्यति मात्र होइन, के भयो त अब यहाँनिर परमेश्वर र हाम्रो सम्बन्ध टुटेको थियो, तर प्रभु येशू ख्रीष्टको कारणले गर्दा, उहाँको जन्म, उहाँको मृत्यु, उहाँको बौरी उठ्नु भएको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध चाहिँ एक भएको छ। आमेन। हामी अब परमेश्वरलाई, पुरानो नियममा परमेश्वर शब्द लिँदैन थियो प्रियहरू। परमेश्वर शब्द आयो भने साइलेन्ट हुन्थ्यो, त्यहाँनिर बोल्दैन थियो। त्यति उच्चको नाम, त्यति पवित्र नाम आज कसैले पनि वाक्य प्रयोग गर्न सक्दैन थियो, बोल्न सक्दैन थियो। तर आज आएर हामी परमेश्वर भन्न सक्छौँ। आज आएर हामी परमेश्वर मात्र होइन, परमेश्वरलाई मेरो पिता, अब्बा फादर है, म बुवा भनिकन, हामी बुवा भनिकन भन्न सक्छौँ। आमेन। तपाईँले विचार गर्नुभएको छ, तपाईँहरू कति बहुमूल्य हुनुहुन्छ। तपाईँहरू लाखौँको बिचमा तपाईँहरू एउटा हिराभन्दा पनि बहुमूल्य हुनुहुन्छ। किन थाहा छ? किनभने स्वर्ग र पृथ्वी गर्नुहुने परमेश्वरलाई तपाईँहरूले आफ्नो बुवा भन्नुहुन्छ। आमेन। त्यो अचम्मको कुरा हो, त्यो आनन्दको कुरा होइन, त्यो आनन्दको कुरा हो। तपाईँहरू कतिजनाले भन्नुभएको छैन भने यहीँनिर हो मौका। आज प्रभुलाई ग्रहण गर्नुहोस्, आज विश्वास गर्नुहोस्, अनि सारा संसार बनाउनु हुने परमेश्वरलाई तपाईँले आफ्नो बुवा बनाउनुहोस्। आमेन। उहाँ हो हाम्रो पिता, र हामी खुलेर आनन्दपूर्वक उहाँलाई हामी मेरो बुवा भनेर हामी घोषणा गर्न सक्छौँ।
किनभने उहाँ चाहिँ माथि माथि हुने परमेश्वर मात्र होइन, तर नजिक हुने पनि हो नि त। उहाँ हामी भित्र हुने पनि हो, हामी नजिकभित्र हुने, हामी नजिक हुने पनि हो। आमेन। उहाँ चाहिँ उता पर रहनुहुने परमेश्वर होइन, तर उहाँ चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। जब हामी विश्वास गर्छौँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन, उहाँ हाम्रो भित्र आउनुहुन्छ पवित्र आत्माद्वारा। हामी भित्र रहनुहुन्छ, हामी भित्र वास गर्नुहुन्छ, हामीसँग हिँड्नुहुन्छ, हामीसँग खानुहुन्छ, सुत्नुहुन्छ, यहाँनिर हामीसँग हुनुहुन्छ। आमेन। हाम्रो सम्बन्ध अहिले ठिक भएको छ, परमेश्वरसँग ठिक भएको छ, सही ठाउँमा छ, अस्तिसम्म थिएन। अनि हाम्रो जीवन तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू विश्वासी हुनुभन्दा अगाडिको जीवन अनि विश्वासी भइसकेपछिको जीवन कस्तो छ? अघि दाइले गवाई दिँदै हुनुहुन्थ्यो है, पहिलाको र अहिलेको हाम्रो जीवन परिवर्तन हुन्छ। किनभने परमेश्वरले चाहिँ हामीलाई मुक्ति मात्र दिनुहुन्न, तर जीवन पनि परिवर्तन गर्नुहुन्छ। आमेन। हामी जस्तो थियौँ पहिला, हामी त्यस्तो हुँदैन, हामी परिवर्तन हुन्छै हुन्छौँ। एकपल्ट तपाईँहरूलाई विश्वास लाग्दैन भने टेस्ट गर्नुहोस् न त। कसै विश्वास गर्नुहुन्न, मेरो जीवन परिवर्तन हुँदैन, म त त्यस्तै हुन्छ मेरो जीवन भन्ने हुनुहुन्छ भने आज हो समय, चुनौती लिनुहोस्, तपाईँको जीवन परिवर्तन हुन्छै हुन्छ। म यहाँनिर छु, मलाई थाहा छ मेरो जीवन परिवर्तन भयो, दाईको जीवन अघि गवाई दिँदै हुनुहुन्थ्यो, उहाँको जीवन परिवर्तन भयो। त्यही परमेश्वर हो। ओके, हाम्रो परमेश्वर एउटै हो। हामी उहाँको फाल्टै मेरो फाल्टै परमेश्वरको कुरा गरेको छुइनँ, मैले एउटै परमेश्वरको कुरा गर्दैछु। म च्यालेन्ज गर्छु तपाईँहरूलाई, तपाईँहरू परमेश्वर ख्रीष्टलाई विश्वास गरेर त हेर्नुहोस्, चाखेर त हेर्नुहोस् उहाँ कति भलो हुनुहुन्छ। आमेन। चाखेर त हेर्नुहोस् उहाँ कति भलो हुनुहुन्छ। प्रियहरू, उहाँ जस्तो भलो मान्छे, उहाँ जस्तो भलो परमेश्वर तपाईँहरूले कहीँ पनि भेट्नुहुन्न, कोही पनि हुनुहुन्न। त्यति धेरै प्रेम गर्ने, त्यति धेरै नजिक रहनुहुने। अनि हामी त्यति मात्र होइन, उहाँमा भएर हामी आनन्द, शान्ति है, जुन मैले गवाई बाँड्दै थिएँ मेरो परिवारको बारेमा है, त्यो आनन्द, त्यो शान्ति पैसाले आएको हो होइन, त्यो परमेश्वरबाट आएको हो। परमेश्वरबाट आएको त्यो आनन्द, त्यो शान्ति शैतानले पनि लान सक्दैन। आमेन। कोसिस गर्छ लडाउनको लागि, कोसिस गर्छ, हजारौँ परिस्थितिबाट हजारौँ तलमाथि हामी भएर जान्छौँ हामी, तर जब त्यो आनन्द, त्यो शान्ति, त्यो प्रेम परमेश्वरबाट तपाईँहरूको हृदयमा आएको हो नि, तपाईँहरूको जीवनमा आएको हो नि, त्यो शैतानले लान सक्दैन, खोज्न सक्दैन, किनभने त्यो परमेश्वरबाट आएको हो।
हालेलुया।
त्यो परमेश्वरबाट आएको। जब तपाईँलाई त्यो कुरा थाहा हुन्छ नि, यो आनन्द दिने चाहिँ परमेश्वर हुनुहुन्छ हो भने मेरो साथीले आएर मलाई जस्तो काम नलाग्ने, जस्तो खत्तम, पढ्नु पनि नआउने, वचन पनि बोल्नु नआउने, गाउनु पनि नआउने, प्रार्थना गर्नु पनि नआउने, के भन्छ असल बाउ पनि होइन, असल आमा पनि होइन, असल जेसुकै भने तापनि तपाईँहरूलाई त्यसले असर गर्दैन। किनभने तपाईँलाई थाहा छ कि तपाईँ चाहिँ सारा संसार बनाउनु हुने परमेश्वरको छोरी हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
हाम्रो त्यति मात्र होइन, हाम्रो परिचय परिवर्तन भएको छ, हाम्रो आइडेन्टिटी भन्छ नि। हिजोसम्म मेरो बुवा को हुनुहुन्थ्यो? जाँड खाने है, जाँड खाएर झगडा गर्ने बुवा हुनुहुन्थ्यो। जब उहाँले प्रभु पाउनुभयो, परिवर्तन हुनुभयो। त्यो चाहिँ संसारमा देखिने परिवर्तन। अब अर्को कुरा छ, अर्को परिवर्तन, अर्को परिचय चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई छोरा अनि छोरी भन्नुहुन्छ। आमेन। अचम्म कुरा छैन? छोरा र छोरी भन्नु मतलब उहाँ बुवा अनि हामी उहाँको छोरा अनि छोरी हो है। अनि हाम्रो पहिचान चाहिँ परिवर्तन भएको छ। अब हामी त्यो पापमा डुबेको सन्तान होइन, अन्धकारमा भएको सन्तान होइन, तर हामी चाहिँ अब ज्योतिको सन्तान हौँ। आमेन। हामी चाहिँ ज्योतिको सन्तान हौँ, हामी ज्योतिको सन्तान हौँ। अनि हाम्रो पहिचान चाहिँ परिवर्तन भएको छ। हामी अस्ति के भन्छ, नयाँ पुरानो नियममा हेर्ने हो भने त्यहाँनिर परमेश्वरले जहिले के एउटा पहिचान के थियो भन्दाखेरि परमेश्वरलाई पछ्याउनेहरूको पहिचान चाहिँ एउटा सर्भेन्ट, एउटा नोकर, एउटा के भन्छ दास, नोकर पनि नभन्नु दास भनेर चिनिन्थ्यो। तर नयाँ नियममा आएर प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि, एकजना व्यक्ति प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो पहिचान फरक भएको छ। आज हामी चाहिँ परमेश्वर स्वर्ग र पृथ्वीको सृष्टि गर्नुहुने अल्फा अनि ओमेगा परमेश्वरको चाहिँ छोरा अनि छोरी हौँ। आमेन। यो चाहिँ तपाईँहरूले दाबी गर्नै पर्छ है। यो चाहिँ प्रतिज्ञा हो कि परमेश्वरले यूहन्ना 1:12 भन्दछ है, जतिजनाले उहाँलाई ग्रहण गर्यो, उहाँको नाममाथि विश्वास गर्यो, उहाँले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभएको छ। अमेजिङ। सन्तान है, सन्तान हुने अधिकार। जब सन्तान हुन्छौँ नि हामी, जे बाउको हो नि त्यो हाम्रो हो। आमेन। हो कि भन्नुहोस् त, जे बाउको हो त्यो हाम्रो हो नि, हो कि भन्नुहोस् त, जे बाउको हो त्यो हाम्रो हो। ओके, त्यो पहिचान आज परमेश्वरले त्यो पहिचान, त्यो एउटा त्यो अथोरिटी है, त्यो अथोरिटी, त्यो स्थान हामीलाई दिनुभएको छ। त्यो स्थान त पायौँ हामीले, छोरा र छोरी भएको स्थान त पायौँ। अब प्रश्न आउँछ हाम्रो जीवन, हाम्रो जीवन कस्तो छ? हाम्रो जीवन कस्तो छ हामीले निहाल्नै पर्ने कुरा। हामी विश्वास गर्छौँ परमेश्वरमा, हामी ग्रहण गर्छौँ, हामी बप्तिस्मा लिन्छौँ, हामी चर्च आउँछौँ, आइतबार त आउँछौँ, 6 दिन के गर्छौँ, कसरी जिरहेको छौँ, त्यो महत्त्वपूर्ण छ। हाम्रो जीवनले के बताइरहेको छ? आज परमेश्वरको वचनले भन्छ तिमी नुन अनि ज्योति हौ। आज हाम्रो जीवन नुन र ज्योतिको जस्तो छ, ज्योति दिने, ज्योति छर्ने। हाम्रो जीवनले कसको महिमा गरिरहेको छ? यहाँनिर म उभिएर पुलपिटमा बोलिरहेको छु, मैले कसको आराधना गरिरहेको छु, कसलाई ग्लोरी है, कसलाई मैले प्रशंसा दिइरहेको छु? यो मेरो क्षमताले हो कि परमेश्वरको अनुग्रहद्वारा हो?
परमेश्वर।
तपाईँहरू पैसा कमाउँदै हुनुहुन्छ, मेन परमेश्वरद्वारा हो। पैसा कमाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, दिने को हो? तपाईँहरूले कमाउनै सक्नु भएन घर बनिन्छ नेपालमा? बनिँदैन नि। यहाँ स्वस्थ हुनुहुन्छ तपाईँहरू, स्वस्थ जीवन दिने को हो? परमेश्वर हो। परमेश्वर हुनुहुन्छ नि। आज तपाईँ र मेरो जीवनले चाहिँ कसको आराधना गर्दैछ? आज तपाईँ र मेरो जीवनले चाहिँ कसलाई दर्शाइरहेको छ? आज तपाईँ र मेरो जीवन चाहिँ कुन तरिकाले चलिरहेको छ? जब प्रभु येशू ख्रीष्ट संसारमा हुनुभयो, उहाँको जीवन ठिक थियो, ओके? उहाँको जीवन पवित्रतामा, शुद्धतामा, होली राइचियसनेस, धार्मिकतामा उहाँले जिउनुभयो। अनि आज त्यही प्रभु येशू ख्रीष्ट चाहिँ नि तपाईँ र म भित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। भनेपछि अब तपाईँ र मेरो चाहिँ यो चुनौती छ कि आज हाम्रो जीवन चाहिँ कुन तरिकाले जिरहेको छौँ है? आज हाम्रो जीवनले परमेश्वरलाई आनन्द दिइरहेको छ, शान्ति दिइरहेको, उहाँको महिमा गरिरहेको छ कि छैन? आज हामीले ठिक्क लाग्नुपर्छ हाम्रो जीवन, जुन जीवन प्रभु येशू ख्रीष्टले हामीलाई नयाँ जीवन दिनुभएको छ, त्यो जीवन चाहिँ हामीले उहाँकै लागि हो है। उहाँलाई ग्लोरी दिनुपर्छ, उहाँलाई महिमा दिनुपर्छ। अनि हाम्रो कतिचोटि हाम्रो जीवन ठिक तरिकाले चलेको छैन भने समय यहीँनिर हो है। उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ, क्षमा माग्नुपर्ने, उहाँको वेदीमा आउनुपर्ने परमेश्वर हुनुहुन्छ। जब हाम्रो आँखा फिक्स गर्छौँ नि प्रभुमा, हामी ट्र्याकमा चल्छौँ। जब यो बाटो भयो ट्र्याकमा चल्छौँ है। जब हामी दायाँ हेर्छौँ बायाँ हेर्छौँ, हामी लड्छौँ। पत्रुस पनि त लडेको थियो नि है, पानीमा हिँड्दै गर्दा उसको फोकस यतातिर गयो, छाला आउँदै थियो, डरायो, लड्यो। प्रभु येशू ख्रीष्टले इमिडिएटली, त्यहाँ वर्ड इमिडिएटली छ हो कि इङ्ग्लिसमा, 81 होला सायद नेपालीमा, इमिडिएटली उहाँले हात दिएर निकाल्नु भएको छ। प्रभु येशू ख्रीष्टले इमिडिएटली हात दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि आज हामीले सोचौँ हाम्रो जीवन कुन तरिकाले चलिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि यो समय है म तपाईँलाई यही चुनौती गर्न चाहन्छु, कोही प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन भने उहाँको प्रेमलाई अनुभव गर्न चाहनुहुन्छ, उहाँलाई व्यक्तिगत आफ्नो हृदयमा सजाउन चाहनुहुन्छ, उद्धार मुक्ति भनिकन ग्रहण गर्न चाहनुहुन्छ, पाप क्षमा है, मेन पाप क्षमा है, पाप क्षमाको लागि तपाईँहरू पाप क्षमा यहाँनिर यही समय हो। आजको दिन भोलि, आज हामीसँग यो दिन छ, भोलि नहोला, हामी हुन सक्छौँ नहुन सक्छौँ, तर यो मौका तपाईँहरूको लागि छ। कोही हुनुहुन्छ प्रभु येशू ख्रीष्टलाई पाउनु नभएको अनि त्यो आनन्द, त्यो शान्ति, त्यो अनन्त जीवन, त्यो प्रेम तपाईँहरू महसुस गर्न चाहनुहुन्छ भने यही समय तपाईँहरू खडा हुनुहोस्। तपाईँहरू यही समय खडा हुन सक्नुहुन्छ, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। यो चाहिँ सित्तैको है, फेरि अचम्मको कुरा चाहिँ यो चाहिँ सित्तैको हो फेरि है। हामी धर्म कर्म गर्नको लागि के के गर्दैनौँ है, पाप क्षमा हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। यो चाहिँ सित्तैको छ, यो चाहिँ ग्यारेन्टी फेरि है। पाप क्षमा हुन्छ, विश्वास तर हो कि विश्वास केमा? प्रभु येशू ख्रीष्टमा, जो चाहिँ जिउँदो हुनुहुन्छ। त्यो सित्तैको मैले यो घडी खोलेर दिइराख्नु पर्दैन है, मैले जग्गा जमिन बेचेर दिइराख्नु पर्दैन, यो चाहिँ पैसा दिनु पर्दैन, यो चाहिँ सित्तैको हो, सित्तैको उपहार। अनि दुःखको कुरा चाहिँ के छ भने नि, हामी सित्तैको कुरालाई चाहिँ नि भ्यालु गर्दैन, सित्तैको कुरालाई चाहिँ हामी भ्यालु गर्दैन, पैसा तिरेर मोल तिरेर किनेकोलाई मात्रै भ्यालु गर्छ है। हामी सित्तैको कुरालाई हामी बिर्सी पठाउँछ, हामी वास्ता गर्दैनौँ। तर हामी चाहिँ जिरो भ्यालुको थियौँ, ओके, जिरो। ओके, एउटा इलास्ट्रेसन तपाईँहरूलाई, एउटा कार तपाईँहरूले किन जानुभयो, ओके, मानिलियो त्यो कारको पैसा, त्यो कारको पैसा चाहिँ तपाईँको 50,000 छ भने एउटा व्यक्तिले आएर त्यसलाई 50,000को कारलाई 50 लाख तिरेर किन्यो भने है, त्यो कारलाई मूर्ख हो नि, सुन्दा त है, 50,000को कारलाई 50 लाख दिने व्यक्ति मूर्ख होइन? अब अवश्य मूर्ख हो, कसले चाहिँ गर्छ हौ त्यो? म पनि गर्दिनँ थियो होला। तर परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ नि त्यो मूल्य तिरेर किन्नु भएको छ। हामी मूल्यहीनलाई चाहिँ नि उहाँले आफ्नो छोरा दिएर किन्नु भएको छ। त्यही भएको कारणले गर्दा उहाँको नजरमा तपाईँहरू प्रत्येकजना जति पनि यहाँ हुनुहुन्छ, जति पनि बाहिर हुनुहुन्छ, तपाईँहरू प्रत्येकजना चाहिँ स्पेसल हुनुहुन्छ। अनि परमेश्वरले तपाईँहरूलाई प्रत्येकलाई प्रेम गर्नुहुन्छ। आज तपाईँहरूले प्रभुलाई पाउनुहोस् चाहे नपाउनुहोस्, it's all right, it's okay, force छैन यहाँनिर। यो चाहिँ स्वतन्त्र, यो चाहिँ फ्रिडम छ यहाँनिर है। तपाईँहरू पाउनुहोस् चाहे नपाउनुहोस्, तर यो कुरा चाहिँ लिएर जानुहोस् कि तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जुन अवस्थामा हुनुहुन्छ उहाँ जान्नुहुन्छ है। अनि उहाँको वचनले भन्छ, म कहिले पनि छोड्ने छुइनँ, न त त्याग्नेछु है। उहाँले छोड्नु पनि हुन्न हामीलाई, हामीलाई त्याग्नु पनि हुन्न है। हामी जब हामी प्रभुलाई ग्रहण गर्छौँ, उहाँले हामीलाई यसरी पक्रिनुहुन्छ। हामी उहाँलाई छोड्छौँ या त हामी उहाँलाई छोड्छौँ, तर उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई छोड्नुहुन्न। त्यही भएर कारणले गर्दा आज हामी चाहिँ प्रभु ख्रीष्टको रगतले मोल तिरेर किनेको हौँ। अनि यो चाहिँ सित्तैको हो, यो चाहिँ बहुमूल्य छ, सित्तैको हो, यो सित्तैको हो। तर यो चाहिँ यति धेरै प्राइस छ नि, यसको चाहिँ यति यति बहुमूल्य छ नि, त्यो बहुमूल्य हामी केहीसँग पनि तुलना गर्न सकेनौँ संसारमा, त्यति बहुमूल्य छ। त्यो तिरेर चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई सन्तान बनाउनु भएको छ। त्यही भएर कारणले गर्दाखेरि यदि तपाईँहरू विश्वासी हुनुहुन्छ, याद गर्नुहोस्, जीवन प्रभु ख्रीष्टको मृत्यु र पुनरुत्थानमा चाहिँ हाम्रो पाप क्षमा भएको छ, हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक भएको छ, हामीले नयाँ पहिचान पाएको छौँ, हाम्रो पहिचान नयाँ छ, हाम्रो आइडेन्टिटी नयाँ छ, अनि हामीले नयाँ जीवन पाएको छौँ। ओके, जतिजना विश्वासी हुनुहुन्छ तपाईँहरूले यो चार पोइन्ट लिनुहोस्। पाप क्षमा भएको छ, हाम्रो सम्बन्ध ठिक भएको छ परमेश्वरसँग, हामीले उहाँलाई मेरो अब्बा फादर, मेरो बुवा भनिकन हामी पुकार्न सक्छौँ। हामी उहाँको सन्तान भएको छ, हाम्रो पहिचान। ओके, अनि अब सन्तान भइसकेपछि हाम्रो जीवन कस्तो हुनुपर्छ, हाम्रो जीवन परिवर्तन भएको छ। अनि यहाँ चाहिँ यो महिमा चाहिँ प्रभुलाई दिनुपर्छ। निरन्तर हाम्रो जीवन चाहिँ प्रभु ख्रीष्ट जस्तो हुनुपर्छ, किनभने हाम्रो गोल चाहिँ अन्तिममा गएर चाहिँ प्रभु ख्रीष्ट जस्तै हुनु हो। आमेन। हाम्रो गोल चाहिँ यहाँ पुलपिटमा उभिएर थर्काउनु होइन, हाम्रो गोल चाहिँ पास्टर हुनु होइन, हाम्रो गोल चाहिँ लिडर हुनु होइन, खतरा गाउनु पनि होइन। हाम्रो गोल चाहिँ हो प्रभु ख्रीष्ट जस्तै हुनु, उहाँको जस्तै जीवन जिउनु, उहाँमा समर्पित हुनु। अनि उहाँले कस्तो जीवन जिउनु हो? पिताको इच्छा अनुसार, पिताको इच्छा अनुसार। अनि आज हाम्रो पनि जीवन त्यस्तै हुनुपर्छ। अनि हाम्रो रोल मोडल चाहिँ नि, तपाईँको रोल मोडल चाहिँ म होइन, हामी यहाँको पास्टर होइन, लिडर होइन, रोल मोडल चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ। हाम्रो आँखा चाहिँ नि, हाम्रो हृदय, हाम्रो आँखा, हाम्रो सबै कुरा अङ्ग प्रत्यङ्ग चाहिँ नि फिक्स गर्नुपर्छ, फिक्स गर्नुपर्छ है। हामी यता यता होइन, तर फिक्स गर्नुपर्छ। तर हामी सबैजना चाहिँ प्रभु ख्रीष्ट जस्तै हुँदैछौँ। अनि जतिजना विश्वासी हुनुहुन्न, जबरजस्ती छैन, अनि तपाईँले याद गर्नुहोस्, तपाईँहरू फर्केर जानुहोस्, विचार गर्नुहोस्, धर्म कर्मले स्वर्ग गइएला त, धर्म कर्मले हाम्रो पाप क्षमा होला त? याद गर्नुहोस् त्योहरू। यदि हुँदैन भने, तपाईँको आन्सर हुँदैन भने कसरी हुन्छ त? खोजी गर्नुहोस्, आउनुहोस् मण्डली, साथीहरूसँग, तपाईँको विश्वास साथीहरूसँग कन्ट्याक्ट गर्नुहोस्, भेट गर्नुहोस्, मण्डली आउनुहोस्, उत्तर यहाँ पाउनुहुन्छ। जति पनि प्रश्न छ नि तपाईँहरूको, उत्तर यहाँ पाउनुहुन्छ, उत्तर चाहिँ यहाँ पाउनुहुन्छ। यो चाहिँ हाम्रो ऐना हो। कि तपाईँले स्वतन्त्र तरिका, जब ऐनामा तपाईँहरू हेर्नुहुन्छ, मेरो कोठी कहाँ छ मलाई थाहा छ, तपाईँहरूको आँखा कस्तो छ, नाक कस्तो छ, कहाँ कोठी छ होइन, के छ, तपाईँहरू ऐनामा हेरेपछि थाहा हुन्छ। त्यस्तै जब तपाईँहरू आउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, तपाईँहरूको प्रश्नको उत्तर यहाँनिर छ। नविश्वासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जीवनको जति पनि प्रश्नहरू छ तपाईँहरू यहाँनिर पाउनुहुन्छ। तर तपाईँहरूले प्रभुलाई पाउनुहोस् चाहे नपाउनुहोस्, तर यति नै हो कि प्रभु येशू ख्रीष्टले जीवन चाहिँ आज विश्वासीहरूको लागि मात्र दिनुभएको होइन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भन्ने बित्तिकै चाहे विश्वासी होस्, चाहे नविश्वासी होस्, चाहे हिन्दू होस्, बुद्धिस्ट होस्, जोसुकै होस्, चाहे नेपालको होस्, चाहे इन्डियाको होस्, चाहे एनिवेयर सब जहाँसुकैको होस्, तर उहाँले संसारलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई प्रेम गर्नुभयो। अनि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। आमेन। एकलौटे पुत्र दिनुभयो। अनि यो चाहिँ सित्तैको उपहार हो, तपाईँहरूले लिन सक्नुहुन्छ, तर सस्तो छैन प्रियहरू। अनि उहाँको जीवन तपाईँले यहीँनिर महसुस गर्न सक्नुहुन्छ, उहाँको उपस्थितिलाई तपाईँले बोकेर हिँड्न सक्नुहुन्छ। आमेन। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हामी आशा गर्छौँ, म आशा गर्छु आउने दिनहरूमा निश्चय नै म फेरि आउनेछु अनि तपाईँहरूलाई अझै गर्न आउनेछु, प्रभुको अनुग्रह भएछ भने, है म जीवित रहेछु भने, होइन भने हामी निश्चय नै पिताको घरमा भेट हुनेछ। आमेन, आमेन। अनि हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। हामी मरेकोलाई आराधना गर्दैनौँ। आमेन। हामी जिउँदोलाई गर्छौँ। आमेन, आमेन। जय मसीह। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यो समय फेरि पनि हाम्रो आदरणीय सञ्चालक दाइ भाइलाई, ओके, जय मसीह।